पहिला नेपालमा घुम्न गएँ, त्यसपछि नेपाल मन परेर अहिलेसम्म अनि गीत गाउँदै गुन्दै अनि खाँदै पिउँदै अनि नाच्दै गरेको। र आजको प्रोग्रामको लागि म एउटा नयाँ गीत अनि बल्ल बल्ल बनाएर आएको। यो सङ्गीत बनाउनु भएको छ राज सागरजी अनि रचना गर्नुभएको छ न्युयोर्कमा बस्ने पद्मा लिङ्का मगरजी। अनि त्यसपछि म्युजिक चाहिँ अनि भर्खर बनाएर अब 2 हप्ता अगाडि अनि बल्ल बल्ल आइपुग्यो। त्यही भएर म चाहिँ गाउन सक्छ सक्दैन, म डराएर गाउँछु है। तर सँगै सँगै अनि कम्मर हराइदिनु होला है। ल अब यो गीत चाहिँ 16 वर्षको जोबनीको माङको रहर अनि माया गर्ने नेपालीलाई एकदम माया गर्ने केटीको गीत हो। म 16 वर्ष चाहिँ 3 चोटि घुमाइसकेँ। अब 16 वर्ष इन्टु 3 भए पनि 16 वर्षको मनमा गाउँछ है। ल म्युजिक। 日本人ですけどネパールの歌を結構長いこと歌ってます。今日はネパール語で歌いますので日本の人も聞いてください。はい。じゃあどうぞ。
उनीहरू चाहिँ 16 वर्ष पुगेको छैन, म चाहिँ 16 वर्ष धेरै नगिसक्यो, तैपनि 16 वर्षको गीत गाउँदा गाउँदा मनभित्र चाहिँ 16 वर्षको बेलाको सम्झना पनि आयो। ल अब यता हेर्नुहोस् के लेखेको छ, भिजिट नेपाल 2020 भनेर लेखेको छ। अर्को वर्ष जापानमा पनि ओलम्पिक हुँदैछ, तर ओलम्पिकमा जापानमा धेरै मान्छे आउने जस्तो नेपालमा पनि थुप्रै पर्यटक पुर्याउनु पर्छ भन्ने मेरो विचार छ। त्यसको लागि अब नयाँ नेपालको त्यो टुरिज्म यहाँको लागि गीत बनाएँ। यो गीत लेख्नु भएको छ मात्सुरा श्रेष्ठजी। यो गीतको रचनाको अनि सहयोगी पाउनु पाएको छ शङ्कर थापा प्रेरणाजी। अनि मेरो अनुभव पनि थपेर मेरो पहिलोचोटि नेपालमा आएको बेला एकदम नेपाल माया गरेर लागेको भावना चाहिँ गीत बनाएँ। ल आउनुहोस्, नेपाल 2020 टुरिज्म इयरको क्याम्पेन सङ हो सात समुद्र।はい、どうぞ。え？ロックかぶっちゃうよ。20年にツーリズムイヤーを迎えますので、そのキャンペーンソングとして日本人の私がネパールの魅力をネパール語で歌うという、歌を歌いますけど、皆さん分からなくても周りにいるネパール人、あの人なんて歌ってたのって聞くと友達になれるから、そうやって曲の意味聞いてみてください。どうぞ。सात समुद्र पारीको मायाका मान्छे, सात समुद्र पारीको मायाका मान्छे, यो मान्छेले जहिले सोध्छ नेपाल नै गन्तव्य रहेछ, नेपाल राम्रो भन्छ, नेपाली राम्रो तन्छ, नेपाली राम्रो तन्छ। संसारलाई भुरेर माया आएकी, संसारलाई भुरेर माया आएकी, यो देशको मायाले बोलायो, आज पारी पिरती जगायो, नेपाल प्यारो लाग्छ, नेपाल मलाई देख्छ, नेपाल मलाई देख्छ। अब जाउँ कि नेपालको राजधानी काठमाडौँको नेवारको धुनमा।